IT भन्नाले करेन्ट हुन्छ हामीहरूको I cos omega t plus phi र भोल्टेज भिटी हुन्छ हामीहरूको भिएम cos omega t plus phi। र जसमा चाहिँ भिएम भन्नाले भोल्टेज एम्प्लिट्युड, I'm भन्नाले चाहिँ करेन्टको एम्प्लिट्युड र ओमेगा भनेको चाहिँ एङ्गुलर फ्रिक्वेन्सी र फाइ भनेको चाहिँ फेज कोण। ओमेगाको फर्मुला हुन्छ हामीहरूको 2 पाई। र त्यसपछि यसमा चाहिँ हामीहरूको विभिन्न टर्महरू छन्, जस्तै एम्प्लिट्युड भन्नाले चाहिँ हामीहरूको भर्टिकल एम्प्लिट्युड, माथितिर चाहिँ पोजिटिभ एम्प्लिट्युड हुने भयो र डाउनवार्डतिर चाहिँ नेगेटिभ एम्प्लिट्युड। र त्यसपछि यो एरोले देखाएको चाहिँ हामीहरूको पिक भोल्टेज अथवा चाहिँ पिक करेन्ट पनि हुन सक्ने भयो। यो जुन माथिको डटेड लाइनले देखाइरहेछ, यो डटेड लाइनसम्म चाहिँ हामीहरूको पिक एम्प्लिट्युड अथवा चाहिँ म्याक्सिमम एम्प्लिट्युड, म्याक्सिमम भोल्टेज अथवा चाहिँ म्याक्सिमम करेन्ट हुने भयो। र त्यसपछि तलतिरको जुन डटेड लाइन छ, यो भनेको चाहिँ हामीहरूको आरएमएस भ्यालु भन्छ है। यसलाई चाहिँ रुट मिन स्क्वायर भ्यालु। र रुट मिन स्क्वायर भ्यालुको बारेमा हामीहरू नेक्स्ट स्लाइडमा पढ्छौँ डिटेलमा। र यो जुन ओरिजिनको लाइन छ, त्यो चाहिँ हामीहरूको मिन भ्यालु। र त्यसपछि यो चाहिँ हामीहरूको फेज। फेज चाहिँ 0देखि लिएर 360सम्म हुन्छ र स्टार्टिङ पोइन्ट चाहिँ 0 र त्यसपछि जब फर्स्ट म्याक्सिमम भ्यालु पुग्छ, आइदर पोजिटिभ अथवा चाहिँ नेगेटिभ, त्यो चाहिँ 90 डिग्री। यहाँ हेर्न सक्छ तिमीहरू, यहाँ चाहिँ म्याक्सिमम छ यसको, जस्ट यहाँ चाहिँ 90 डिग्री। र त्यसपछि फेरि 0मा पुग्दाखेरि चाहिँ 180 र फेरि अर्को म्याक्सिमममा पुग्दाखेरि 270 र 0मा पुग्दाखेरि चाहिँ 360 फेरि। र एउटा कम्प्लिट साइकलको चाहिँ 0देखि लिएर 360सम्म हुने भयो फेज भ्यालुहरू। र त्यसपछि हामीहरूको अब फर्स्ट टर्म छ एम्प्लिट्युड भनेको, जुन हामीहरूले अगाडि फिगरमा पनि हेरेका थियौँ एम्प्लिट्युड। र एम्प्लिट्युड भन्नाले के हो भनेर चाहिँ हामीहरूको एम्प्लिट्युड भन्नाले चाहिँ it is the magnitude or intensity of the signal waveform measured in volt or amperes। यो भनेको चाहिँ म्याग्निट्युड अथवा चाहिँ इन्टेन्सिटी, जुन हामीहरूको सिग्नल हुन्छ अथवा चाहिँ वेभफर्म हुन्छ, एसीको वेभफर्म, त्यो वेभफर्मको चाहिँ म्याग्निट्युड अथवा चाहिँ इन्टेन्सिटी, जसलाई चाहिँ हामीहरू भोल्टमा अथवा चाहिँ एम्पियरमा मेजर गर्छौँ है। भोल्टेज फाइन्ड आउट गरिरहेछ भनेपछि भोल्टमा मेजर गर्ने भयो र एम्प्लिट्युड चाहिरहेछ भनेपछि चाहिँ एम्पियरमा, करेन्ट चाहिरहेछ भनेपछि चाहिँ एम्पियरमा मेजर गर्ने भयो। र यो भनेको चाहिँ एम्प्लिट्युड भयो। र पिक भ्यालु अथवा चाहिँ म्याक्सिमम भ्यालु भन्नाले चाहिँ जब हामीहरूको टपमा पुग्छ, त्यति बेला चाहिँ पिक एम्प्लिट्युड हुने भयो। र त्यसपछि अर्को टर्म चाहिँ हामीहरूको टाइम पिरियड अथवा चाहिँ टी। टाइम पिरियड भनेको के हो भनेर, र टाइम पिरियड भनेको चाहिँ it is the length of time in second that the waveform takes to repeat itself from start to finish। र टाइम पिरियड भन्नाले चाहिँ एउटा साइकल कम्प्लिट गर्नको लागि एसी करेन्टलाई जति टाइम लाग्छ, त्यो टाइम भनेको चाहिँ टाइम पिरियड। र एउटा साइकल भन्नाले चाहिँ यहाँबाट स्टार्ट भयो हामीहरूको एउटा साइकल र यहाँदेखि गएर यहाँसम्म पुगिरहेछ है। र यहाँसम्म पुग्दाखेरि चाहिँ हामीहरूको वान कम्प्लिट साइकल हुने भयो। अथवा जस्तो बोर्डमा ड्र गर्यो भनेपछि यो चाहिँ दुईवटा लाइन भयो र यहाँबाट चाहिँ स्टार्ट हुने भयो। यो पोजिटिभ साइकलतिर गयो, हाफ साइकल भयो यो। त्यसपछि यहाँदेखि चाहिँ यहाँसम्म पुग्नको लागि जति टाइम लाग्छ अथवा चाहिँ एउटा साइकल कम्प्लिट गर्नको लागि यहाँदेखि लिएर यहाँसम्मको लागि जति टाइम लाग्छ, त्यो टाइम पिरियडलाई चाहिँ हामीहरू टाइम पिरियड भनेर भन्ने भयो। र टाइम पिरियडको फर्मुला हुन्छ हामीहरूको 1 by T is equal to F छ है हामीहरूको फ्रिक्वेन्सी, अथवा चाहिँ टाइम पिरियड बराबर हुने भयो हामीहरूको 1 बाई एफ पनि लेख्न सकिने भयो है। र त्यस्तै गरेर फ्रिक्वेन्सी भनेको चाहिँ हामीहरूको the number of cycles that a wave completes per second। अब फ्रिक्वेन्सी भन्नाले चाहिँ जुन हामीहरूको वेभ फर्म हुन्छ, त्यो वेभ फर्मले चाहिँ 1 सेकेन्डमा कति साइकलहरू कम्प्लिट गर्छ, त्यो चाहिँ हामीहरूको फ्रिक्वेन्सी हुन्छ। र फ्रिक्वेन्सीको युनिट चाहिँ हामीहरूको जनरल्ली हर्ज हुन्छ। जनरल्ली भन्नाले पनि फ्रिक्वेन्सीको युनिट चाहिँ हामीहरूको हर्ज र वेभको स्पिड चाहिँ हामीहरूको लाइटको स्पिडमा चाहिँ मुभ गरेर आएको हुन्छ है।
जुन हामीहरूको वेभ हुन्छ, साइनोसोइडल वेभ फर्म, त्यसको चाहिँ स्पिड धेरै हुन्छ, जनरली चाहिँ 50देखि लिएर 60 हर्जसम्म। र यो चाहिँ कन्ट्री वाइज डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तो 50देखि 60 हर्ज भन्नाले चाहिँ एक सेकेन्डमा वेभ फर्मले 50देखि लिएर 60वटा साइकलहरू चाहिँ कम्प्लिट गर्ने भयो है 1 सेकेन्डमा। एसी करेन्टको फ्रिक्वेन्सी 50 हर्ज छ भन्नाले चाहिँ एसी करेन्ट हामीहरूको 1 सेकेन्डमा चाहिँ 50वटा साइकलहरू कम्प्लिट गर्ने रहेछ। र फ्रिक्वेन्सीलाई क्यालकुलेट गर्नको लागि हामीहरू फर्मुला युज गर्छौँ, frequency is equal to 1 upon time period। र त्यसपछि अर्को चाहिँ हामीहरूको फेज। र फेज भनेको चाहिँ angular difference between two waves, दुईटा वेभहरू बिचको चाहिँ एङ्गुलर डिफरेन्सलाई हामीहरू फेज भनेर भन्छौँ। र a complete cycle of a sine wave is divided into 360 degree। र एउटा साइन वेभलाई चाहिँ टोटल 360मा डिभाइड गरेको हुन्छ। र स्टार्टिङ एट 0 डिग्री, 0 डिग्रीमा चाहिँ स्टार्ट हुने भयो र having peaks at 90 degree। र त्यसपछि पिक भ्यालु चाहिँ 90 डिग्रीमा हुने भयो, पिक भ्यालु अथवा चाहिँ maximum value, positive peak and 270 degree negative peak। र त्यसपछि नेगेटिभ हामीहरूको 0 डिग्री हुने भयो है। जति बेला चाहिँ वेभ स्टार्ट गर्छ, यहाँदेखि लिएर यो चाहिँ हाफ साइकल भयो र यो चाहिँ पोजिटिभतिर म्याक्सिमम पिक भयो यो पोइन्टमा, यहाँ चाहिँ 0 डिग्री हुने भयो र त्यसपछि यो पोजिटिभ पिकमा चाहिँ 90 डिग्री हुने भयो हामीहरूको है, यहाँ चाहिँ 90 डिग्री। र त्यसपछि जति बेला चाहिँ यो स्टार्टिङ पोइन्टलाई यहाँ क्रसिङ गर्छ, यसमा चाहिँ हामीहरूको 180 डिग्री हुने भयो। यो चाहिँ फेज एङ्गलहरू यहाँ चाहिँ 180 डिग्री, सुरुमा 0 स्टार्टिङमा, त्यसपछि पोजिटिभ पिकमा चाहिँ 90, क्रसिङ गर्दाखेरि चाहिँ 180 र त्यसपछि फेरि यो डाउनवर्डतिर आएर यसरी चाहिँ एउटा वेभ कम्प्लिट हुने भयो हामीहरूको, अथवा चाहिँ एउटा साइकल कम्प्लिट हुने भयो। र यहाँ चाहिँ हामीहरूको 270 हुने भयो, 270। यति कुराहरू amplitude, time period, frequency, phase भनेको।
सर बुझेँ।
कसैलाई केही कन्फ्युजन?
सर।
यो एक्जामको लागि पनि इम्पोर्टेन्ट हो है, आउन सक्छ। एम्प्लिट्युड भन्नाले चाहिँ हामीहरूको करेन्टको अथवा चाहिँ भोल्टेजको इन्टेन्सिटी अथवा चाहिँ म्याग्निट्युड। र टाइम पिरियड भन्नाले चाहिँ एउटा साइकल कम्प्लिट गर्नको लागि वेभ फर्मले चाहिँ कति टाइम लिन्छ, त्यो लिने टाइम भनेको चाहिँ टाइम पिरियड। र यो चाहिँ जनरली हामीहरूको न्यानो सेकेन्डहरूमा हुन्छ। एउटा साइकललाई कम्प्लिट गर्नको लागि चाहिँ सेकेन्डभन्दा पनि स्मलर टाइम लिन्छ र एक सेकेन्डमा चाहिँ हामीहरूको जनरली 50देखि 60 साइकलहरू कम्प्लिट हुन्छ है हाम्रो कन्ट्रीमा। र त्यस्तै गरेर फ्रिक्वेन्सी भनेको चाहिँ 1 सेकेन्डमा कतिवटा साइकलहरू कम्प्लिट हुन्छन्, त्यो भनेको चाहिँ हामीहरूको फ्रिक्वेन्सी र frequency is equal to 1 by T। र त्यस्तै गरेर फेज भनेको चाहिँ 0देखि 360सम्म हुने भयो र स्टार्टिङ पोइन्टमा 0, पोजिटिभ म्याक्सिमम पिकमा चाहिँ 90, फेरि जिरोसँग क्रसिङ पोइन्टमा चाहिँ 180 र नेगेटिभ पिकमा 270 र फेरि ओरिजिन लाइनसँग क्रसिङ गरिरहेछ भने चाहिँ त्यो पोइन्टमा चाहिँ 360 डिग्री। र त्यसपछि हामीहरूको अर्को छ वेभ लेन्थ भनेर। त्यसपछि हामीहरूको अर्को छ वेभ लेन्थको बारेमा। र वेभ लेन्थ भन्नाले चाहिँ wavelength is the distance from one crest to another or from one trough to another of a wave। र वेभ लेन्थ भनेको चाहिँ एउटा क्रेस्टदेखि लिएर अर्को क्रेस्टसम्मको डिस्टेन्स अथवा चाहिँ एउटा ट्रफदेखि लिएर अर्को ट्रफसम्मको डिस्टेन्स। र क्रेस्ट भनेको चाहिँ highest point of the wave whereas trough is the lowest. Crest भन्नाले चाहिँ वेभको हाइएस्ट पोइन्ट र ट्रफ भन्नाले चाहिँ कर्भको लोएस्ट पोइन्ट। जस्तो यो फिगरमा हेऱ्यो भनेपछि माथितिरको चाहिँ हामीहरूको हाइएस्ट पोइन्टहरू सबै क्रिस्ट हुने भयो र तलतिरको हाइएस्ट पोइन्टहरू चाहिँ हामीहरूको ट्रफहरू हुने भयो। र वेभलेन्थ भन्नाले जुन यो एरो देखाएको छ, एउटा क्रिस्ट यो भयो र अर्को क्रिस्ट यो भयो, यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स चाहिँ हामीहरूको वेभलेन्थ। र त्यस्तै गरेर वेभलेन्थ बिचतिर पनि मेजर गर्न सक्ने भयो। यो पोइन्टदेखि लिएर यो पोइन्टसम्मको लेन्थ चाहिँ हामीहरूको वेभलेन्थ। र ट्रफतिर हेऱ्यो भनेपछि थ्रीले रिप्रेजेन्ट गरेको छ, यो पोइन्टदेखि लिएर यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ हामीहरूको वेभलेन्थ। र wavelength is usually denoted by the Greek letter lambda. र वेभलेन्थलाई रिप्रेजेन्ट गर्नको लागि हामीहरू जनरली ग्रिक लेटर ल्याम्डाको युज गर्छौँ। र it is equal to the speed v of a wave divided by its frequency. र ल्याम्डा बराबर चाहिँ हामीहरूको स्पिड अफ वेभ, वेभको चाहिँ स्पिड कति छ त्यसलाई चाहिँ फ्रिक्वेन्सीले डिभाइड गर्यो भनेपछि चाहिँ हामीहरूको वेभ लेन्थ फाइन्ड आउट हुन्छ। भी भन्नाले चाहिँ स्पिड अफ वेभ र एफ भन्नाले चाहिँ फ्रिक्वेन्सी। जस्तो क्रिस्ट र ट्रफ भनेको बुझेनौ भने चाहिँ क्रिस्ट भन्नाले चाहिँ हामीहरूको यो वेभ फर्म भयो, जति बेला माथितिर जान्छ माथिको यो म्याक्सिमम पोइन्टलाई चाहिँ हामीहरू क्रिस्ट भनेर भन्ने भयो यो पोइन्टलाई। र ट्रफ भन्नाले चाहिँ जति बेला नेगेटिभ साइकलतिर जान्छ यो पोइन्टलाई चाहिँ हामीहरू ट्रफ भनेर बुझ्ने भयो है। बुझिरहेछौ?
Yes, sir.
कसैलाई के Confusion?
Yes, sir.
कसैलाई के कन्फ्युजन?
No, sir.
कन्फ्युजनहरू भए सोधिहाल्ने है।
हुन्छ सर।
सर साउन्ड हजुरको राम्ररी आउँदै छैन सर, साउन्ड स्लो आउँदैछ। समीर बडुलाई साउन्ड नआएर
एकैचोटि सबैको स्क्रिन सेयर गरिदिने सर, अहिलेसम्म पढाएको सबको स्क्रिन सेयर।
आइरहेछ साउन्ड?
Yes, sir, आइरहेछ।
सर, साउन्ड आइरहेछ क्लियर।
पिक टु पिक भोल्टेजको खै देखाउनु त, पिक टु पिक भोल्टेजको सर।
ल यहाँदेखि पढेको है आज हामीहरूले।
अँ सर।
त्यसपछि यो चाहिँ इक्वेसन भयो र त्यसपछि यो फिगर छ फेरि र त्यसपछि यो चाहिँ टर्महरू amplitude, time period, frequency, phase र त्यस्तै गरेर यो चाहिँ हामीहरूको वेभ लेन्थ भनेको है, वेभ लेन्थ।
अँ सर, भयो सर।
र त्यसपछि अर्को चाहिँ हामीहरूको अब पिक टु पिक भोल्टेज भनेको छ है।
भयो सर, यो
पिक टु पिक भोल्टेज भनेको के हो भनेर चाहिँ हामीहरूको र पिक टु पिक भोल्टेज भन्नाले चाहिँ peak to peak voltage is the distance from the lowest negative amplitude अथवा चाहिँ or trough to the highest positive amplitude or crest of AC waveform.
भयो सर।
र पिक टु पिक भोल्टेज भन्नाले चाहिँ हामीहरूको lowest negative amplitude, lowest negative amplitude भनेको यो हो। लोएस्ट नेगेटिभ एम्प्लिट्युड अथवा चाहिँ ट्रफ भन्नाले चाहिँ यहाँ भयो हामीहरूको डाउनवर्डमा र यहाँदेखि लिएर यहाँसम्मको हाइएस्ट पोजिटिभ एम्प्लिट्युड अथवा चाहिँ क्रिस्टदेखि लिएर ट्रफसम्मको डिस्टेन्सलाई चाहिँ हामीहरू पिक टु पिक भोल्टेज भन्ने भयो। र पिक टु पिक भोल्टेजमा हामीहरूको नेगेटिभ पिक भ्यालु पनि आउने भयो र पोजिटिभ पिक भ्यालु पनि आउने भयो र यो दुइटाले जोडेर जति आउँछ हामीहरूको त्यो भनेको चाहिँ हामीहरूको पिक टु पिक भोल्टेज हुन्छ है। र यसमा चाहिँ यो भ्यालु नेगेटिभ हुन्छ र यो भ्यालु चाहिँ पोजिटिभ हुन्छ, त्यही भएर दुइटाले जोड्यो भनेको चाहिँ जिरो हुन्छ। तर यो दुइटाले जोड्दाखेरि चाहिँ साइनलाई कन्सिडर गर्ने होइन है। यसको जति भ्यालु छ त्यसलाई पनि पोजिटिभ मान्ने र यसको चाहिँ नेगेटिभ हुन्छ, त्यो नेगेटिभलाई पनि पोजिटिभ मानेर दुइटाको भ्यालुलाई जोडेर जुन भ्यालु आउँछ त्यो चाहिँ हामीहरूको पिक टु पिक भोल्टेज हुने भयो।
र in other words, peak to peak voltage is equal to the full height of a waveform. र अर्को वर्ड्समा भन्नुपर्दाखेरि चाहिँ पिक टु पिक भोल्टेज भन्नाले चाहिँ वेभ फर्मको फुल हाइट। फुल हाइट भन्नाले चाहिँ पोजिटिभतिर चाहिँ यहाँसम्म छ यसको हाइट र नेगेटिभतिर चाहिँ यहाँसम्म छ फुल हाइट। र यो फुल हाइटको चाहिँ डिस्टेन्स जति छ अथवा चाहिँ मेजर गर्दाखेरि कति भ्यालु आउँछ, त्यो भ्यालु भनेको चाहिँ हामीहरूको पिक टु पिक भ्यालु हुने भयो। र पिक टु पिक हामीहरूको भोल्टेज पनि हुनसक्छ अथवा चाहिँ करेन्ट पनि हुनसक्छ। हामीहरू करेन्ट मेजर गरिरहेको छौँ भनेपछि करेन्ट हुने भयो पिक टु पिक भ्यालु, र भोल्टेज मेजर गरिरहेको छौँ भनेपछि चाहिँ भोल्टेज हुने भयो। र peak to peak voltage can be found using the peak voltage or RMS value. र यसलाई क्यालकुलेट गर्नको लागि चाहिँ हामीहरू पिक भोल्टेजको युज गर्न सक्छौँ। पिक भोल्टेज मात्रै भनेको चाहिँ एउटा साइडतिरको मात्रै पिक भ्यालु, आइदर क्रिस्टतिरको हुने भयो अथवा चाहिँ ट्रफतिरको हुने भयो। जस्तो यहाँ पिक भोल्टेज पनि देखाएको छ, पिक भोल्टेजमा चाहिँ हामीहरूको क्रिस्टतिरको म्याक्सिमम भ्यालु मात्रै छ है। र पिक टु पिक भोल्टेज भन्नाले चाहिँ पोजिटिभतिरको पनि छ र नेगेटिभतिरको पनि छ। ल बुझ्यो पिक टु पिक भोल्टेज भन्नाले? बुझ्यो? कसैलाई के कन्फ्युजन? कसैलाई के कन्फ्युज?
नै सर, छैन।
छैन हैन? कसैलाई के कन्फ्युज भयो सोधिहाल्ने है।
ओइ आशिष।
हजुर।
रिक्वेस्ट पठान।
कहाँमा?
के को रिक्वेस्ट पठायो भन्दा चाहिँ ल यो
खै सर।
फेसबुकको हो के सर, नोट पठाइदे भन्दै थियो कि।
मिन स्क्वायर भ्यालु अथवा चाहिँ आरएमएस भ्यालु भनेको र रुट मिन स्क्वायर, जसलाई चाहिँ हामीहरू सर्ट फर्ममा आरएमएस पनि लेख्न सक्छौँ है। आरएमएस अथवा चाहिँ root mean square value is the measurement used for any time varying signal's effective value. र कुनै पनि टाइम भ्यारिङ सिग्नल छ भनेपछि त्यसको चाहिँ इफेक्टिभ भ्यालु अथवा चाहिँ युजफुल भ्यालु कति हुन्छ, त्यो भ्यालु भनेको चाहिँ हामीहरूको रुट मिन स्क्वायर भ्यालु। जस्तो हामीहरूको साइन वेभ छ, साइन वेभमा चाहिँ हामीहरूको सबै भ्यालुहरू युजफुल हुँदैन है। जस्तो यहाँ देखिरहेको छ तिमीहरू साइन वेभ, यसमा चाहिँ यहाँदेखि यहाँसम्म बढिरहेछ होइन, पिकदेखि यहाँसम्म, र फेरि यहाँ तलतिर आइरहेछ। तर हामीहरूको भोल्टेज चाहिँ यो माथिको भोल्टेज रुट मिन स्क्वायर गर्दाखेरि युजफुल भोल्टेज हामीहरूको यहाँसम्मको भोल्टेज जुन डटेड लाइनले देखाएको छ, यहाँसम्मको भोल्टेज मात्रै हामीहरूको युजफुल भोल्टेज हुने भयो अथवा चाहिँ इफेक्टिभ भोल्टेज हुने भयो। र माथिको कम्पोनेन्टहरू चाहिँ लस भएर जान्छ होइन, विभिन्न कारणहरूले गर्दाखेरि, जस्तो चाहिँ हिट प्रड्युस भएर अथवा चाहिँ अन्य अन्य कारणलेहरू गर्दाखेरि चाहिँ लस भएर जान्छन् र हामीहरूको इफेक्टिभ भ्यालुहरू चाहिँ यहाँसम्म मात्रै आउने भयो। अथवा चाहिँ यिनीहरूको एभरेज भ्यालुहरू निकाल्दाखेरि एभरेज भन्दा चाहिँ अलिकति कम हुन्छ हामीहरूको आरएमएस भ्यालु। र जुन चाहिँ any time varying signal's effective value, कुनै पनि टाइमसँग चेन्ज भइरहेको सिग्नल छ र त्यो सिग्नलको चाहिँ इफेक्टिभ भ्यालु क्यालकुलेट गर्नु छ भनेको चाहिँ रुट मिन स्क्वायर भ्यालु भनिने भयो त्यसलाई। र by definition RMS value also called the effective value or heating value. र यसलाई चाहिँ इफेक्टिभ भ्यालु अथवा चाहिँ हिटिङ भ्यालु अफ एसी भनेर पनि भन्न सकिन्छ। र यो भ्यालु is equivalent to DC voltage that will produce the same amount of heat generation in a resistor as the AC voltage would if applied to the resistor. र आरएमएस भ्यालुलाई डिफाइन गर्दाखेरि हामीहरू डिसीको टर्ममा पनि डिफाइन गर्न सक्छौँ। र जस्तो चाहिँ हामीहरूले एसी करेन्टलाई रेक्टिफायरको युज गरेर डिसी करेन्टमा कन्भर्ट गर्यौँ भनेपछि त्यो एसी करेन्टलाई कन्भर्ट गरिसकेपछि डिसी करेन्ट चाहिँ कति करेन्ट आउँछ, त्यो करेन्टलाई नै हामीहरू चाहिँ एसी करेन्टको इफेक्टिभ भ्यालु भन्न सक्ने भयो। एसी करेन्टलाई डिसीमा कन्भर्ट गर्दाखेरि चाहिँ डिसी करेन्टको जुन भ्यालु आउँछ, त्यो भ्यालु भनेको चाहिँ हामीहरूको एसी करेन्टको इफेक्टिभ भ्यालु हुन्छ है। र एसी करेन्टको चाहिँ म्याक्सिमम भ्यालु चाहिँ त्योभन्दा बढी हुन्छ पिक भ्यालु, र त्यस्तै गरेर पिक टु पिक भ्यालु पनि हामीहरूको चाहिँ बढी हुने भयो। तर आरएमएस भ्यालु चाहिँ पिक भ्यालु भन्दा हामीहरूको कम हुन्छ।
र अथवा डिफाइन गर्दाखेरि कुनै रेजिस्टरलाई चाहिँ डिसी करेन्टले हिट गर्दाखेरि चाहिँ जति हिट हुन्छ र एसी करेन्टले पनि त्यति हिट गर्नको लागि जति करेन्ट चाहिन्छ त्यो करेन्टलाई पनि हामीहरू चाहिँ आरएमएस भ्यालु भनेर भन्न सक्छौँ। र यसको फर्मुला छ हामीहरूको IRMS is equal to I naught divided by root 2। I naught भन्नाले चाहिँ हामीहरूको म्याक्सिमम करेन्ट, त्यो करेन्टले चाहिँ अन्डर रुट टूले डिभाइड गरेपछि हामीहरूको आरएमएस भ्यालु आउँछ। अथवा चाहिँ यो भन्नु र 0.707 I naught भन्नु चाहिँ हामीहरूको सेम। र where I naught is the peak value of the current. RMS भ्यालुलाई calculate गर्नको लागि फर्मुला युज गर्ने I naught divided by 2। र जस्तो यहाँ फिगर छ हामीहरूको, यो फिगर चाहिँ बुझ्नको लागि नबनाउँदा पनि हुन्छ है। फेरफारमा यो चाहिँ हामीहरूको वेभफर्म भयो र त्यसपछि डटेड लाइनहरूले चाहिँ हामीहरूको आरएमएस भ्यालुलाई सो गरिरहेछ। र यो भनेको चाहिँ पोजिटिभ पिक भ्यालु भयो र यो भनेको चाहिँ पोजिटिभ आरएमएस भ्यालु। र त्यस्तै गरेर यो भनेको चाहिँ नेगेटिभ पिक भ्यालु भयो र यो भनेको चाहिँ नेगेटिभ आरएमएस भ्यालु। र यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ हामीहरू हाफ साइकल भनेर भन्ने भयो र यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म चाहिँ वान कम्प्लिट फुल साइकल हुने भयो हामीहरूको। र जस्तो यसको चाहिँ आरएमएस भ्यालु हामीहरूको 240 भोल्ट छ भनेपछि यसको आरएमएस भ्यालु 240 भोल्ट छ र डिसी करेन्टको पनि हामीहरूको त्यति हुने भयो है, 240 भोल्ट। अथवा चाहिँ यो एसी करेन्टलाई हामीहरूले डिसी करेन्टमा कन्भर्ट गर्यो भनेपछि हामीहरूको यस्तो प्रकारको वेभफर्म आउने भयो। जुन आरएमएस भ्यालु 240 भोल्ट छ भनेपछि एसीको यसलाई चाहिँ डिसीमा कन्भर्ट गर्दाखेरि पनि हामीहरूको चाहिँ 240 भोल्ट आउने भयो है। किनभने आरएमएस भ्यालु भनेको चाहिँ युजफुल भ्यालु अथवा चाहिँ इफेक्टिभ भ्यालु, जुन चाहिँ हामीहरूको सर्किटहरूले डिभाइसहरूले चाहिँ एक्चुअलमा युज गर्ने हो युजफुल भ्यालु अथवा चाहिँ इफेक्टिभ भ्यालु हो। त्यही भएर यो वेभफर्मलाई हामीहरूले डिसीमा कन्भर्ट गर्यो भनेपछि डिसीको पनि हामीहरूको 240 भोल्ट आउने भयो है। र हाफ साइकल भनेको चाहिँ यति आताले हामीहरू हाफ साइकल भन्ने भयो। र यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म चाहिँ हामीहरूको फुल साइकल र यो भनेको पिक भ्यालु, पिक भ्यालु भन्दा जहिले पनि आरएमएस भ्यालु चाहिँ हामीहरूको कम हुन्छ। बुझ्यो आरएमएस भ्यालु भनेको?
सर बुझेँ।
कसैलाई के कन्फ्युजन?
No sir.
ल ठिक छ, कसैले केही कन्फ्युजन भयो सोधिहाल्ने है।
Okay sir.
र यो तिमीहरूलाई पढाएको भिडियोहरू चाहिँ म एउटा युट्युब च्यानलमा हालिदिइरहेको छु र यो भिडियोहरू अफलाइनमा हेर्नु छ भने चाहिँ यहाँबाट मेरो च्यानलमा गएर हेर्दा हुन्छ है।
ओ सर खालि क्या हर युट्युबमा हाल्ने बेइज्जत क्या हर गराने?
बेइज्जत के बेइज्जत हुने हो तिमीहरूको? तिमीहरू त पढिरहेको छौ नि त। पछि कसैले क्लास लिएर आउँछ, कसैले लिएर आउँदैन। कसैको टाइममा पनि तिमीहरूलाई हेर्न मन लाग्यो भनेपछि यहाँ गएर हेर्न सक्ने भयो है।
सर तपाईँको युट्युब च्यानलको नाम भन्नु त।
के भनेर सर्च गर्ने सर?
सर
म लिङ्क पठाइदिउँ।
लिङ्क पठाउनु सर हजुरको युट्युब च्यानलको सर, सब्सक्राइब गरिदिनु होला सर।
सब्सक्राइब गरिदिने, यहाँ छ टेक लर्न हट भनेर छ।
अब लिङ्क पठाइदिनु सर सबैकोमा हुन्छ।
यो चाहिँ अगाडिको स्कुलमा पढाउँदाखेरिको भिडियो छ। तिमीहरूको चाहिँ अब हिजो एउटा रेकर्डिङ गरेको आज हाल्ने होला एक दुईवटा भिडियोहरू।
कहाँ सर पाटन पढाउँदाखेरिको सर? कहाँ पढाउँदाखेरिको सर यो पाटन? सर पाटनदेखि मलाई आयो सर।
सर 100K पुगाउँछ हामी, टेन्सन नलिनु।
जम्मा 26 सब्सक्राइबरहरू मात्रै छ। तिमीहरूले पनि अलिअलि सब्सक्राइब गरिदिने।
सर, ल सर 100 पुगाइदिउँ होला सर।
सब्सक्राइब गरिदिने, म लिङ्क पठाइदिउँ होला है।
हुन्छ सर, हजुरको आइडी हेर्छौँ सर अब युट्युब हेऱ्यो भने।
ल ठिक छ है। ल आजको लागि यति गरौँ, अब टाइम पनि सकियो हामीहरूको।
Yes, sir.
Have a nice day.
Okay, bye, sir. Have a nice day.
Nice day, sir.
Okay, bye, sir.